दर्शकबिन, हामी चाहिँ अहिले छौँ हाम्रो बुद्ध चोकमा र यहाँनिर हामी गेम खेलाउँदैछौँ। गेम खेलाउँदै गर्ने बेलामा हामीसँग एकजना हाम्रो बुवा चाहिँ जोख्ने ठाउँमा हुनुहुन्छ। हामी यो बुवासँग बसेर केही गेमहरू खेल्छौँ। बुवा नमस्ते। बुवा, जोख्ने तपाईँको हो? ए, हामीले के एउटा प्रश्न सोध्छौँ, तपाईँले उत्तर मिलाउनु भयो भने 100 रुपियाँ पाउनुहुन्छ। खेल्नुहुन्छ है? बुवा, यहाँनिर कहिलेदेखि बस्नुभएको, कति भयो बस्नुभएको?
12 वर्ष।
थुप्रो भयो?
12 वर्ष भयो।
12 वर्ष। ए ल, बुवालाई हामी एउटा प्रश्न सोध्छौँ होइन, मिलाउनु भयो भने हामी बुवालाई 100 रुपियाँ दिन्छौँ। ल, प्रश्न चाहिँ के भने नि बुवा, म आज जोख्दा मेलामा चाहिँ 50 किलो भयो, अब फेरि म भोलि आएर जोख्दाखेरि 45 किलो भयो भने म कति किलो घटेछ?
5 किलो घट्यो।
अरे वाह वाह, बुवाले सही जवाब दिनुभयो। ल, बुवाले सही जवाब दिनुभएको छ। बुवाले 100 रुपियाँ पाउनु भइसकेको छ। अर्को पनि एउटा प्रश्न बुवा, ल अर्को एउटा प्रश्न है, 100 रुपियाँ पाइसक्नु भएको छ। अब अर्को 100को लागि अर्को प्रश्न है त। बुवाको लागि दोस्रो प्रश्न यस प्रकार छ। यो हाम्रो नेपालको राजधानीको नाम के हो बा?
राजधानीको काठमाडौँ हो।
काठमाडौँ, एकदम सही जवाब। बुवाले दोस्रो क्वेसन पनि सही दिनुभएको छ र बुवाले दुईवटा प्रश्न मिलाउनु भइसकेको छ। अब तेस्रो प्रश्न, अहिलेको हाम्रो प्रधानमन्त्रीको नाम के हो बा?
बालेन्द्र शाह।
बालेन्द्र शाह, एकदम सही जवाब। ओके, बुवाले तिनैवटा प्रश्नको सही जवाब दिनुभएको छ। ल बुवा, धेरै धेरै बधाई छ। बुवाले रु 300 रुपियाँ दिनुभएको छ। ल ल ल, बुवालाई धेरै धेरै बधाई छ। बुवाले चाहिँ तिनैवटा प्रश्न मिलाउनु भएको छ। बुवाले 300 रुपियाँ जितिसक्नु भएको छ। ल, हामी अझै गेम अब खेलाउँछौँ। हामीसँग गेम खेल्नुहुन्छ?
के हो?
हाम्रो चाहिँ केही प्रश्नहरू गर्छौँ हामी होइन, अनि प्रश्नको उत्तर मिलाउनु भयो भने प्राइज पनि पाउनुहुन्छ। हरेक प्रश्नको उत्तरमा 100 रुपियाँ पाउनुहुन्छ। बहिनीको नाम?
स्वस्तिका खरेल।
आमाको?
सुमित्रा भण्डारी।
हुन्छ ल, अनि हामी दुवैजनालाई प्रश्न सोध्नेछ, दुवैजना मिलेर खेल्नु, प्राइज जित्ने भयो भने मिलेर लिनु। ल ल, हाम्रो चाहिँ कपी क्याट भन्ने पेज छ, कपी क्याट भन्ने छ, KOPYKAT, copy CAT छ। अनि यहाँहरूले फलो पनि गर्न सक्नुहुन्छ र त्यहाँ हाम्रो भिडियो पनि आउँछ। ल, हाम्रो चाहिँ के छ, KOPYKAT, के राखेको सीको ठाउँमा के छ के? सबै सीको ठाउँमा के। सर्च गरेर हेर्नु होला, टिकटकमा पनि छ, फेसबुकमा पनि छ, हेर्नुहोस् ल। हुन्छ, पहिलो प्रश्न सोध्छु ल हामी, फन्नी क्वेसन हुन्छ, फन्नी क्वेसन हुन्छ आमा। ल, प्रश्न चाहिँ पहिलो प्रश्न 100 रुपियाँको लागि प्रश्न चाहिँ, कुन क्रिम लगाउनु मिल्दैन, खान मिल्छ?
आइसक्रिम।
अरे वाह, आइसक्रिम एकदम सही जवाब। यस, ल बहिनीले 100 रुपियाँ जित्नु, ल बधाई छ।
Thank you.
ल अब दोस्रो प्रश्नलाई, कुन फल खायो भने मान्छे मर्छ? ओके, आमाले यो चाहिँ फेरि कति फास्ट। ल, आमाले पनि एकदम सही जवाब दिनुभयो। ल, दुईजना मिलेर दुईवटा एन्सर एकदम सही दिनुभएछ। फाइनल क्वेसन ल, अब फाइनल क्वेसन अलिकति लामो छ, ध्यान दिएर सुन्नु। एउटा गोठमा एकजना व्यक्ति बसिराखेको थियो, त्यहाँनिर दुईजना अर्को व्यक्ति आइपुग्यो। अनि दुईजना व्यक्तिमध्ये एकजना व्यक्तिले सोधेछ, दाइ कति बज्यो भनेर। तर दोस्रो व्यक्तिले फेरि सोधेछ, दाइ यो गोठमा के छ भनेर। अरे आमा एकदमै फरवर्ड हुनुहुन्छ, प्रश्न नै पुरै गर्नु परेन। ल आमा बधाई छ। ल धेरै धेरै। ल आमाले एकदमै मैले प्रश्न सोध्नुभन्दा अगाडि नै एन्सर दिइसक्नु भएको छ। ल ल, धेरै धेरै बधाई छ तपाईँहरू दुवैजनालाई, 300 रुपियाँ पाउनुभएको छ। ल आमाले लिनु होला। ल बधाई छ।
Thank you.
Okay, धन्यवाद आमाहरूलाई, धन्यवाद। ल उहाँले बाई तिनैवटा उत्तर मिलाउनु भएको छ। आमाले चाहिँ एकदमै फरवर्ड क्वेसन सिद्धिनुभन्दा अघि नै एन्सर दिनुभएको छ। हुन्छ दर्शकबिन, अब हामी फेरि अगाडि बढ्नेछौँ।